होइन, तर स्वर्गको कुराहरूलाई हेर्ने व्यक्तिहरू हौँ। आमेन। हुन्छ, यो समय हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। हालेलुया। तपाईँहरू नाच्न तयार हुनुहुन्छ? हालेलुया। हुन्छ, हामी एउटा गीत गाउने छौँ, हामीलाई आउने नै, हामी यो कोरस यी दिनु अनि एलिया सबैजनालाई आउँछ है? हालेलुया। तपाईँहरू सबैजनालाई आउँछ है? हुन्छ, यो गीत चाहिँ हामी सबैजना हाम्रो हातहरू उठाउँदै, हाम्रो शरीरहरूलाई हल्लाउँदै, हामी नाच्दै, उफ्रँदै, रमाउँदै, परमेश्वरको महिमा गर्दै यो गीतलाई गाउनेछौँ। आमेन। हामी सबैजना ताली बजाउनेछौँ।
यो बेचे छैन ईश्वर,
फेरि हामी अर्को गीत पनि गाउनेछौँ, तपाईँको द्वारमा। यो पनि हामीले गाउँदै गरेको हो, त्यसै कारणले यो गीत पनि हामी स्वतन्त्र हुँदै यो गीतलाई गाउनेछौँ। आमेन। हामी सबैजना ताली बजाउनेछौँ।
येशू तपाईँ बिना म बाँच्न सक्दिनँ।
साँच्चै तपाईँ बिना म बाँच्न सक्दिनँ। हालेलुया। आउनुहोस्, हामी सबैजना हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि हामी केही समय हामी परमेश्वरसँग हामी केही समयहरू बिताउनेछौँ। अनि हाम्रो परमेश्वर चाहिँ सबैभन्दा दयालु अनि कृपालु करुणामय। प्रभु, तपाईँको प्रेम चाहिँ अति महान छ येशू। तपाईँको करुणा चाहिँ प्रभु सधैँभरि हामी माथि छ। प्रभु, तपाईँ चाहिँ क्रोध गर्नमा ढिला अनि हामीलाई टिठ्याउनु हुने परमेश्वर हुनुहुन्छ। हामीलाई सधैँभरि अँगालिरहनु हुने परमेश्वर। आउनुहोस्, हामी कोही पनि चुप बस्ने छैनौँ। हामी हाम्रो स्वरहरूलाई खोल्नेछौँ, हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ। केही समय हामी परमेश्वरलाई खोज्नेछौँ, उहाँको उपस्थितिलाई खोज्नेछौँ। हामी कोही पनि चुप बस्ने छैनौँ। उहाँ चाहिँ हाम्रो पापहरूलाई मेटाउन आउनुभयो। उहाँले चाहिँ आफ्नो एकलौटे पुत्र पनि हाम्रो निम्ति दिनुभयो, कारण हाम्रो पापको लागि। उहाँ चाहिँ हाम्रो पापको खातिर चाहिँ त्यो कलवरी क्रुसमा मर्नुभयो, केवल हाम्रो निम्ति। अनि हामीलाई परमेश्वरले कहिले पनि नत्याग्नुहुने, हामीलाई सधैँभरि अँगालिरहनुहुने केवल येशू हुनुहुँदछ।
चिठ्याउनुहुन्छ। प्रभु धन्यवाद तपाईँको प्रेमको लागि। प्रभु हामी आउँदछौँ तपाईँको नजिक परमेश्वर, तपाईँको प्रेम चाख्नलाई। प्रभु हामीलाई अँगाल्नुहोस् येशू। प्रभु हाम्रो हृदयहरूलाई परिवर्तन गर्नुहोस्। तपाईँको अनुग्रह चाहिँ प्रभु हामी माथि देखाउनुहोस्। प्रभु हाम्रो सबै कुराहरू तपाईँलाई थाहा छ, हाम्रो कमजोरी प्रभु, हाम्रो सबै थोक प्रभु तपाईँलाई थाहा छ येशू। तर प्रभु तपाईँको प्रेम र तपाईँको शक्तिले प्रभु फेरि पनि हामीलाई पूर्ण जीवित पार्नुहोस्। प्रभु हामीलाई फेरि पनि तपाईँको त्यो अँगालोमा बाँध्नुहोस् येशू। प्रभु हामी आउँदछौँ तपाईँको नजिक। हामी भनौँ कि प्रभु म आउँछु। हामी हाम्रो ओठहरूले स्वीकार गरौँ कि प्रभु म आउँछु तपाईँको नजिक। तपाईँले मेरो हृदयलाई परिवर्तन गर्नुहोस् प्रभु। साँच्चै येशू,
प्रभु जान्दछु मेरा कमजोरी सबै हट्नेछ। त्यो प्रेमको शक्तिले।
हामी हातहरू उठाउँदै भन्नेछौँ।
अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म सिलछैमाथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
प्रभु हाम्रो आँखाहरूलाई खोलिदिनुहोस्। प्रभु हाम्रो आत्मिक आँखाहरूलाई खोलिदिनुहोस् येशू। प्रभु तपाईँ हाम्रो बुवा हुनुहुँदछ। तपाईँले हामीलाई सधैँभरि अँगालिरहनु हुँदछ येशू। साँच्चै येशू, प्रभु तपाईँको प्रेमलाई हामी देख्न चाहन्छौँ। तपाईँको प्रेमको महसुस प्रभु हामी गर्न चाहन्छौँ येशू। प्रभु तपाईँको उपस्थिति दिनुहोस्। येशू।
हामी केही समय हामी परमेश्वरको आवाजलाई सुन्नेछौँ। यदि तपाईँहरूसँग मण्डली परिवारको निम्ति, मण्डलीको निम्ति केही परमेश्वरले दर्शनहरू दिनुभएको छ भने तपाईँहरू अगाडि आएर भन्न सक्नुहुन्छ। आउनुहोस्, हामी सबैजना ताली बजाएर परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। प्रभु धन्यवाद तपाईँको प्रेमको निम्ति, धन्यवाद तपाईँको करुणा, तपाईँको अनुग्रहको निम्ति परमेश्वर पिता। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु यो आराधना चाहिँ प्रभु त्यो स्वर्गमा एउटा सुगन्धित धूप चाहिँ प्रभु गुन्जेमा आउन नसकेको होस् परमेश्वर। प्रभु हाम्रो आराधनाद्वारा चाहिँ प्रभु तपाईँ प्रसन्न हुनुभएको छ भने प्रभु हामी विश्वास गर्दछौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा,